नमस्कार, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म हजुरहरूलाई स्टक मार्केट सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु र विशेष गरी आजको भिडियो सेयर मार्केटमा प्रवेश गर्न चाहने र सेयर मार्केटमा लगानी गर्न इच्छुक मानिसहरूको लागि धेरै नै उपयुक्त र अर्थपूर्ण भएको हुनाले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। र स्टक मार्केटमा लगानी गर्ने कुरा गर्दा हामीले बेसिकल्ली दुईवटा माध्यम हुन्छ, एउटा ट्रेडिङ माध्यम हुन्छ, एउटा इन्भेस्टमेन्ट माध्यम हुन्छ, है त। अब ट्रेडिङ गर्ने कि इन्भेस्टमेन्ट गर्ने तपाईँलाई दुविधा हुनसक्छ र आज म क्लियर गरिदिन्छु कि तपाईँले कसको ट्रेडिङ गर्ने, ट्रेडिङ गऱ्यो भने कति पर्सेन्ट गर्ने, इन्भेस्टमेन्ट गऱ्यो भने कति पर्सेन्ट गर्ने, कुन लेभलमा गर्ने, कस्तो अवस्थामा इन्भेस्टमेन्ट गर्ने, कस्तो अवस्थामा ट्रेडिङ गर्ने, है, र कुन टाइपको सेयरमा इन्भेस्टमेन्ट गर्ने, कुन टाइपको सेयरमा ट्रेडिङ गर्ने भन्ने कुराहरू चाहिँ म तपाईँलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। अब इन्भेस्टमेन्ट गर्ने भन्नाले के हो त भन्दा इन्भेस्टमेन्ट भनेको लगानी हो। तपाईँले अहिले लगानी गर्नुहुन्छ, केही समय पछाडि त्यसको प्रतिफलको आश गर्नुहुन्छ, है। भनेको सामान्यतया हामी इन्भेस्टमेन्ट चाहिँ एक वर्षभन्दा बढीको लागि गरिन्छ, है, अनि एक वर्षभन्दा कमको लागि हामी इन्भेस्टमेन्ट गरिँदैन। र ट्रेडिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो त कस्तो भयो भने तपाईँले सेयर किन्नुभयो, अब सेयर किनेको 3 दिनमा खातामा आउँछ। अब सेयर किनेर खातामा आएपछि तपाईँ बेच्न पनि उस्तै परे के हुनुपर्छ त, रेडी हुनुपर्छ। त्यस्तो हामी ट्रेडिङ हो, है। यो एक हप्तामा पनि बेच्न सकिन्छ, एक महिनामा पनि बेच्न सकिन्छ, है, 2 हप्तामा बेच्न सकिन्छ, 5 दिनमा पनि बेच्न सकिन्छ। भनेको यसको टाइम पिरियड चाहिँ फिक्स हुँदैन। तपाईँलाई अलिकति आम्दानी हुन्छ, तपाईँ एउटा टार्गेट राख्नुहुन्छ, तपाईँ त्यो प्रफिटमा पुगेपछि तपाईँले सेल गरिहाल्नुहुन्छ र फेरि बाईतिर लाग्नुहुन्छ। त्यो भनेको ट्रेडिङ भयो। अब कति बेला इन्भेस्टमेन्ट गर्ने, कति बेला ट्रेडिङ गर्ने भन्दा इन्भेस्टमेन्ट तपाईँले कस्तो बेलामा गर्नु पर्यो भन्दा जुन बेलामा एकदम सेयर धेरै बढेर माथि टुप्पोमा पुगेको हुँदैन त्यो बेलामा इन्भेस्टमेन्ट गर्नु पर्यो। जस्तो तपाईँलाई मैले यहाँ जुन इन्भेस्टमेन्ट लेखेर राखेको छु, मैले यहाँ इन्भेस्टमेन्ट किन लेखेँ त भन्दा अहिले के छ त बजार साइडवेज छ। भनेको अहिले जस्तो माथि माथि टपमा 3000 पुगेर तल आएर 2400मा आएपछि बजार 2400 2600को आसपासमा चाहिँ खेलिरहेको छ, है। त्यही भएर के छ त कम्पनीको सेयर मूल्य अलिकति कम छ अहिले। यो लेभलमा किन्दाखेरि त के हुन्थ्यो, धेरै कम्पनीको सेयर मूल्य त टपमा पुगेको छ, हाईमा पुगेको हुन्थ्यो, तर अहिले त के छ एकदम 30-35% करेक्सन भएर अहिले तलपट्टि आएर चाहिँ साइडवेज बजारमा बसेको छ। र तपाईँले चाहिँ बेसिकली अब तपाईँले इन्भेस्ट गर्न गइरहनु भएको छ भने तपाईँले के गर्नुपर्छ, त्यो टाइममा पोइन्ट अफ टाइम चुज गर्दाखेरि चाहिँ तपाईँले चाहिँ बजार कुन लेभलमा पुगेर कति डिक्रिज भएको छ, है, डिक्रिज भएको छ कि छैन अथवा कुनै सर्टन बिन्दुबाट माथि बढेर माथि गएको छ कि छैन भन्ने कुरा तपाईँले चाहिँ एकचोटि चार्टमा हेरेर बुझ्नु पर्यो, है। तपाईँले यदि कुनै कम्पनीमा इन्भेस्ट गर्न गइरहनु भएको छ भने त्यति बेला एटलिस्ट नेप्से के हुनु पर्यो त भन्दा सामान्य रूपमा चाहिँ करेक्सनको अवस्थामा रह्यो भने त्यति बेला तपाईँलाई बढी चाहिँ के हुन्छ त भन्दा सेफ हुन्छ इन्भेस्टमेन्ट। किन भन्दा तपाईँ एउटा कम्पनीमा इन्भेस्टमेन्ट तपाईँले इन्भेस्टमेन्ट गर्ने हो, होइन, तपाईँले एक वर्ष दुई वर्षको लागि राख्ने हो। तपाईँले यो बिन्दुमा गर्दाखेरि तपाईँको त्यही सेयर भाउको मूल्य कति हुनसक्छ त भन्दा 300 हुनसक्छ। तपाईँले त्यही सेयरलाई चाहिँ एक महिना पछाडि फेरि लगानी गर्नुभयो तल आएर भने तपाईँ त के हुन्छ, तपाईँ यो पोइन्टमा गर्नु होला अथवा यो पोइन्टमा गर्नु होला अथवा यो पोइन्टमा गर्नु होला, होइन। यतिखेर 250मा पाइला, 220मा पाइएला भनेपछि त के भयो त डिस्काउन्टेड प्राइसमा पाइयो नि त। यसको मतलब के त भन्दा इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ जहिले पनि अलिकति बजार करेक्टिभ ठाउँमा आएर बसेको बेलामा तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्यो। र ट्रेडिङ भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा ट्रेडिङ चाहिँ हामीले जब बजारले मोमेन्टम लिन्छ अनि ट्रेडिङ गर्ने है। जस्तो बजार अब धेरै बढ्ने थोरै घट्ने, धेरै बढ्ने थोरै घट्ने अवस्था छ अथवा साइडवेज छ, अलिकति बढ्छ फेरि तल आएर त्यही बस्छ, फेरि माथि जान्छ फेरि तल आएर त्यही बस्छ, हो यस्तो अवस्थामा चाहिँ हामीले ट्रेडिङ गर्नुपर्छ, है। त्यही भएर ट्रेडिङ गर्ने भनेको चाहिँ बजारको प्रत्येक मुभमेन्ट, है, त्यसको भोल्युमहरू आएको छ कि छैन, भोल्युमको मुभमेन्ट अनुसार गर्नु पऱ्यो, क्यान्डल प्याटर्नको अनुसार गर्नु पऱ्यो, त्यो भएर टेक्निकल ज्ञान बढी चाहियो। इन्भेस्टमेन्टमा चाहिँ के चाहियो त भन्दा तपाईँलाई चाहिँ सामान्य रूपमा कम्पनी फन्डामेन्टली स्ट्रङ छ कि छैन र त्यो पोइन्ट अफ कुन पोइन्टमा छ, मैले कुन पोइन्टमा सेयर खरिद गर्दैछु, कति समयको लागि किन्दैछु भन्ने कुरा तपाईँले चाहिँ जानकारी लिनुभयो भने तपाईँलाई इन्भेस्टमेन्ट गर्न सजिलो हुन्छ, है। अब हामी सुरुमा कुरा गरौँ इन्भेस्टमेन्ट गर्नलाई के के गर्नु पर्यो। फर्स्टमा तपाईँले कम्पनी चुज गर्नु, है त। अब कम्पनी चुज गर्नलाई तपाईँ नेप्से अल्फामा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ फन्डामेन्टल स्क्रिनर देख्न सक्नुहुन्छ, है त। यो फन्डामेन्टल एनालाइसिस गर्न सकिन्छ। तपाईँले यहाँ यो सिग्नल्समा गयो, ट्रेडिङ सिग्नल्समा गइसकेपछि फन्डामेन्टल सिग्नल्स र टेक्निकल सिग्नल्स दुईवटा हुन्छ। फन्डामेन्टल्ली त्यो कम्पनी कस्तो छ, टेक्निकल्ली त्यो कम्पनी कस्तो छ, त्यो थाहा पाउनु पऱ्यो पहिला है त। अब फन्डामेन्टल्ली कस्तो छ भन्दाखेरि तपाईँले यहाँ गएर हेरेपछि थाहा हुन्छ। यसलाई हेर्नुहोस्, यहाँ अल हाने सबै सेक्टरको देखाइरहेको छ। जस्तो आरम्भा चौतारी लघुवित्त अहिले चाहिँ के देखायो त भन्दा फन्डामेन्टल्ली विक देखायो। अब यदि फन्डामेन्टल्ली विक देखाउँछ भने त तपाईँ त्यसमा नछेर्नुहोस् अहिले, किन भन्दा ऊ फन्डामेन्टल्ली विक छको मिनिङ के हो, उसले बोनस डिभिडेन्ड दिन सक्दैन है, कम्पनीको ग्रोथ राम्रो छैन, इपिएस राम्रो छैन, सबै कुरा बुझिन्छ, बुझ्नु बुझ्नु। तर ऊ चाहिँ के छ त फन्डामेन्टल्ली विक छ। अथवा मिडियम पनि ठिकै हुन्छ है। र सबभन्दा तपाईँले के चुज गर्नु त स्ट्रङ चुज गर्नु, सकेसम्म स्ट्रङ चुज गर्नुहोस्, फन्डामेन्टल्ली स्ट्रङ चुज गर्नुहोस्। फेरि के नगर्नुहोस् त भन्दा तपाईँले स्ट्रङ चुज गर्दाखेरि एउटै मात्र कम्पनीमा पनि नलगाउनुहोस् पैसा, किन भन्दा कुनै हाइड्रो पावर सेक्टरको हुन्छ, कुनै ब्याङ्किङ सेक्टरको हुन्छ, कुनै लाइफ इन्सुरेन्सको हुन्छ, कुनै फाइनेन्सको हुन्छ। त्यो तपाईँ के गर्नुहोस्, हरेक सेक्टरको चुज गर्नुहोस् है। तपाईँले कमर्सियल ब्याङ्किङको एउटा चुज गर्न सक्नुहुन्छ। अब कमर्सियल ब्याङ्किङमा पनि सबभन्दा कुन छ त भन्दा स्ट्रङ कुन छ भन्दा ग्लोबल देखियो, एकदमै फन्डामेन्टल्ली स्ट्रङ भएको कम्पनी कुन देखियो त ग्लोबल आइएमई देखियो, जसले केही न केही रिटर्न त तपाईँलाई दिन्छ, 5% देला, 10% देला, 15% देला, भनेको तपाईँलाई केही न केही उसले कमाएर दिन सक्ने क्षमता राख्छ, फन्डामेन्टल्ली स्ट्रङ छ भनेपछि तपाईँको लागि त्यो कम्पनी अलिकति सेफ भयो। तपाईँले किनेको सेयर मूल्य अलिकति घटे पनि तपाईँलाई चाहिँ उसले दिएको बोनस र डिभिडेन्डले कभर गर्ने भयो। त्यस्तै तपाईँले अब फेरि अर्को सेक्टर एउटा फाइनेन्सको चुज गर्नुहोस्। अब फाइनेन्समा सबभन्दा स्ट्रङ कुन देखियो त भन्दा आइसिएफसी देखियो है। तपाईँले मिडियम पनि चुज गर्न सक्नुहुन्छ आफूले चाहिँ एनालाइसिस गरेर है, तर विक चाहिँ चुज नगर्नुहोस्, कि मिडियम चुज गर्नुहोस् कि स्ट्रङ चुज गर्नुहोस् है। चार्ट टेक्निकल पनि हेर्नु पऱ्यो हामीले। टेक्निकल्ली आइसिएफसीको मूल्य कहाँ पुगेको छ, जिएफसिएलको मूल्य कहाँ पुगेको छ, अथवा एमएफआइएलको मूल्य कहाँ पुगेको छ पनि हेर्नु पऱ्यो। एकदमै यिनीहरू फन्डामेन्टल्ली चाहिँ मिडियम छ तर एकदमै तल छ भने त यो किन राम्रो भयो नि त होइन। आइसिएफसी फन्डामेन्टली स्ट्रङ छ, अलिकति माथि गइसकेको छ भने त्योभन्दा हामीले यो किन्न राम्रो भयो, किन भन्दा हामीलाई यताबाट पनि फाइदा हुने भयो। यस कारणले गर्दा तपाईँले के गर्नु त भन्दा पहिला तपाईँले फन्डामेन्टल सिग्नल्स हेर्नुहोस्। फन्डामेन्टल सिग्नल्समा तपाईँले चाहिँ के बुझ्नुहोस् त भन्दा स्ट्रङ सिग्नल है, जसले स्ट्रङ सिग्नल देखाएको छ त्यो हेर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ टेक्निकल्ली तपाईँले चाहिँ चार्टमा गएर तपाईँलाई यहाँ टेक्निकल एनालाइसिस पनि दिएको हुन्छ, जस्तो अब त्यो विक बुलिसमा छ कि होइन, स्ट्रङ बुलिसमा छ कि। अब टेक्निकल इन्ट्री रिस्क तपाईँलाई चाहिँ विक बुलिसमा छ, तपाईँलाई इन्ट्री रिस्क हेर्ने सबभन्दा। यो ट्रेडिङ गर्दाखेरि चाहिँ यो हेर्ने हो, हामीले चाहिँ फन्डामेन्टल गर्दाखेरि चाहिँ यो हेर्ने हो, जसमा लो रिस्क छ है, एकदमै कम रिस्क भएको सेयर चाहिँ हामीले चुज गर्नु पऱ्यो फन्डामेन्टल हेरिसकेपछि है इन्भेस्टमेन्टको लागि। किन भन्दा तपाईँले लगानी इन्भेस्टमेन्ट त लामो समयको लागि गर्ने कुरा त के हुन्छ त भन्दा टेक्निकल्लीमा त्यो पनि लो रिस्क जोनमा पर्नु पऱ्यो, तपाईँलाई चाहिँ रिस्क कम हुने अवस्था हुनु पऱ्यो है त। अब तपाईँले सपोज यो जिबिआइएमई हेर्नुभएको थियो, यहाँ पनि जिबिआइएमई हेरौँ अब होइन, जिबिआइएमई फन्डामेन्टली स्ट्रङ थियो कमर्सियल ब्याङ्किङमा गएर। अब टेक्निकल्ली कस्तो भन्छ त्यो पनि हेर्नु पऱ्यो। टेक्निकल्ली के भने त भन्दाखेरि मिडियम रिस्क भन्यो, भनेको धेरै रिस्क छैन, ठिकै रिस्क छ भन्यो है त। भनेपछि लो रिस्कमा के रहेछ त एमबिएल थियो, तर फन्डामेन्टल्ली एमबिएल स्ट्रङ थिएन भनेपछि तपाईँले के चुज गर्नु पर्छ अब फन्डामेन्टली राम्रो पनि जिबिआइएमई थियो र यो पनि हाई रिस्क छैन, मिडियम रिस्क चाहिँ मैले यति लिन सक्छु भनेपछि तपाईँले जिबिआइएमई लिन सक्नुभयो है त। र के गर्नु त अब जिबिआइएमई तपाईँले लिन मन लाग्यो, अब कहाँ जानुहोस्, चार्ट प्याटर्नमा जानुहोस्। तपाईँले यहाँ गएर जिबिआइएमई सर्च गर्नुहोस्, जिबिआइएमई ग्लोबल आइएमई ब्याङ्क। अब तपाईँलाई सपोज ग्लोबल आइएमई ब्याङ्क किन्न मन लागिरहेको छ होइन, तपाईँ कहाँ जानुहोस् त अब भन्दा यसो हेर्नु, चार्ट हेर्नुहोस् के छ त, यसको मूल्य लगभग 285 पुगेर अहिले घटेर तल आएको अवस्था रहेछ, 227 रुपियाँको मूल्यमा आएर बसेको रहेछ भनेपछि यो चाहिँ पोइन्ट अफ इन्ट्री राम्रो भयो। तपाईँले सपोज हेर्ने बेलामा यदि चार्ट एकदमै बढेर माथि गएको अवस्था यो अवस्था थियो भने त के हुन्थ्यो भन्दा तपाईँले वेट गर्न सक्नुहुन्थ्यो है, किन भन्दा यति धेरै बढिसकेको छ, केही न केही करेक्सन होला भनेर तपाईँले यो पोइन्टमा अथवा यो पोइन्टमा अथवा यो पोइन्टसम्म चाहिँ एटलिस्ट कुर्न सक्नुहुन्थ्यो अनि किन बाई गर्नु। किन भन्दा तपाईँले इन्भेस्टमेन्ट आजको आजै गर्नुपर्छ भन्ने छैन नि त होइन, तपाईँले एक हप्ता दुई हप्ता तिन हप्ता एक महिना कुरेर पनि तपाईँले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, ताकि तपाईँ एकदम टपमा नपर्नुहोस्। टपमा परेपछि त के हुन्छ, तपाईँको अलिकति भयो भने कस्ट प्राइस बढी हुन जान्छ। यसरी तपाईँले चाहिँ इन्भेस्टमेन्टको लागि स्ट्राटेजी बनाउनु पर्यो है। त्यसै गरी हामीले फाइनेन्समा देखेको थियौँ आइसिएफसी। अब आइसिएफसी चार्ट प्याटर्नमा कस्तो छ त्यो पनि हेर्नु पऱ्यो फेरि होइन। जस्तो आइसिएफसी अहिले लगानी गर्न के छ त यो उपयुक्त छ, किन भन्दा फन्डामेन्टल्ली पनि ऊ राम्रो छ, उसले बोनस डिभिडेन्ड पनि दिन सक्छ, प्लस टेक्निकली पनि उसको त माथि पुगेर 800 900को बिन्दुमा पुगेर अहिले 682मा आएर बसिरहेको छ अथवा यो लेभलतिर छ भनेपछि यति बेला तपाईँलाई फन्ड यो इन्भेस्टमेन्टको रूपमा चाहिँ इन्ट्री गर्न एकदमै के हो त राम्रो भयो।
किन भन्दा ठिकै छ, यो भर्खर नबढ्ला, तर केही समय यदि खेल्ला, थोरै तल जाला माथि जाला, तर भविष्यमा त के हुन्छ, केही न केही रूपमा बजारको राम्रो मुभमेन्ट आउँदाखेरि त अवश्य पनि एकचोटि 900 पुगेको थियो भने त फेरि पनि 900 पुग्छ भने त बाँकी नै रह्यो। भनेको तपाईँलाई सेयर मूल्यमा पनि फाइदा हुने भयो, प्लस फन्डामेन्टली पनि राम्रो भएको हुनाले तपाईँको लगानी पनि नडुब्ने चान्स कम हुने भयो, प्लस उताबाट बोनस डिभिडेन्ड पनि खान पाउन सक्नुहुने भयो। यसरी तपाईँले चाहिँ कुनै पनि कम्पनीहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने तरिका चाहिँ अपनाउन सक्नुहुन्छ। त्यस्तै हामी अब ट्रेडिङ कुरा गर्न जाउँ है त। अब ट्रेडिङ कुरा गरौँ, ट्रेडिङ कसरी गर्ने? किन भन्दा अब अहिले सबै पैसा हामीले इन्भेस्टमेन्टमा लगाएर मात्र पनि हुँदैन, हामीले केही 50% चाहिँ ट्रेडिङ गर्नुपर्छ, 50% चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ। अब ट्रेडिङ कसरी गर्ने भन्दा ट्रेडिङ गर्नको लागि चाहिँ तपाईँले के सुरुमा के गर्नु पऱ्यो भन्दा बजारको अवस्था कस्तो छ त्यो बुझ्नु पऱ्यो है। बजार higher high higher low, higher high भनेको कस्तो हुन्छ त भन्दा बढेर माथि गयो, घट्दाखेरि थोरै घट्यो, फेरि बढ्दा धेरै बढ्यो, घट्दा थोरै घट्यो, त्यो अवस्थामा छ कि अथवा लोवर हाईमा छ, जस्तो घट्दा धेरै घट्यो थोरै बढ्यो, धेरै घट्यो थोरै, यो अवस्थामा छ कि अथवा यो अवस्थामा छ त्यो हेर्नु पऱ्यो है। यो अवस्थामा छ भने हामीले ट्रेडिङ गर्न उपयुक्त हुँदैन, किनभने तपाईँले आज सपोज एक दिन बढ्यो भनेर सेयर किन्नुभयो, भोलिबाटै घटिदिन्छ, खातामा आउने बेलासम्म तपाईँलाई घाटा भइसक्छ। यो बेलामा नो ट्रेडिङ है, ट्रेडिङ गर्ने होइन। जबसम्म हायर हाई र हायर लो बन्दैन तबसम्म ट्रेडिङ नगर्ने। ट्रेडिङ कति बेला गर्ने त भन्दा इन्भेस्टमेन्ट हो। जस्तो तपाईँले सपोज अब तपाईँलाई थाहा हुँदैन नि त बढेको छैन, सपोज यहाँ सेयर बढ्यो, ठिकै छ बढ्यो, अब एक दिन घट्यो, एक दिन घटेपछि के भयो, अर्को दिन एउटा बढ्न थाल्यो भने चाहिँ अब इन्भेस्ट गरिहाल्नुहोस्, सपोज सरी ट्रेडिङ गरिहाल्नुहोस्, पैसा लगाइहाल्नुहोस् है। यहाँ तपाईँ यहाँ पैसा लगाएपछि के हुन्छ त अन्त 2-3 दिन मजाले बढ्छ। तपाईँले यहाँ गएर के गर्नुहोस्, यदि घट्न लाग्यो भने प्रफिट बुकिङ गरिदिनुहोस् है, टार्गेट सेट गर्नुहोस्, 10% 20% प्रफिट भएपछि तपाईँले बेचिदिनुहोस् र फेरि वेट गर्नुहोस्, एक दुई दिन बजार हेर्नुहोस् कति घट्छ, एक दुई दिनभन्दा धेरै घट्न सकेन, फेरि बढिहाल्यो भने फेरि लोवर हाई, पहिलाको जुन हाईबाट बढ्न सुरु गरेको थियो त्यो हाई त्यो लोमा चाहिँ आएर भन्दा माथि नै बजार बसेर फेरि फर्किन्छ भने फेरि लगानी गर्नुहोस्, फेरि लोवर हायर लोमा लगानी गर्नुहोस्, फेरि अर्को हायर हाईमा गएर बेच्नुहोस्, फेरि हायर लोमा लगानी गर्नुहोस् होइन, हायर लोमा लगानी गर्नुहोस्, फेरि हायर हाईमा गएर बेच्नुहोस्। यो प्रकृति भनेको चाहिँ ट्रेडिङ हो है। फेरि तपाईँले के गर्नु के नगर्नुहोस् भन्दाखेरि त सपोज तपाईँले यहाँ किन्नुभयो, यहाँसम्म वेट लगातार पनि नगर्नुहोस् क्या, किन भन्दा तपाईँलाई कुन पोइन्टबाट बजार खसेर तल जान सक्छ त्यो थाहा हुँदैन नि त होइन। सपोज यहाँ इन्भेस्टमेन्ट गरेको मान्छे यहाँसम्म कुर्यो अनि फेरि अलिकति घट्यो, अब यो ठिकै छ भने यहाँ आएर बेच्न थाल्यो भने त के भयो त, उसलाई त धेरै आधाभन्दा बढी के भयो त प्रफिट त गायब भयो। भन्नको मतलब बरु तपाईँले के गर्नु त, हायर हाईमा बेच्ने हायर लोमा किन्ने, हायर हाईमा बेच्ने हायर लोमा किन्ने गर्नुभयो भने तपाईँको ट्रेडिङ चाहिँ के हुन्छ, सफल हुन्छ है। यसलाई तपाईँले स्टक अनुसार पनि जान सक्नुहुन्छ। यो नेप्सेको कुरा भयो मैले कुरा गरेको। तपाईँले ट्रेडिङ चाहिँ बेसिकली नेप्से भन्दा पनि हामीले स्टक एनालाइसिस आधारमा गरिन्छ, किन भन्दा नेप्से कहिले कहिले घट्दाखेरि एउटा स्टक राम्रो बढिदिएको हुन्छ होइन, नेप्से बियरिस हुन्छ, त्यो स्टक चाहिँ बुलिस हुन्छ, त्यो अवस्था पनि रहन्छ। त्यस कारणले गर्दा तपाईँले ट्रेडिङ गर्दा चाहिँ पर्टिकुलरली स्टक हेर्नुहोस् र बेसिकली यहाँ ट्रेडिङ सिग्नल्स, अब ट्रेडिङमा गर्दा तपाईँलाई फन्डामेन्टल हेर्नु परेन, किन तपाईँले एक हप्ता दुई हप्ता बेच्ने सेयरमा तपाईँलाई डिभिडेन्डको आश हुँदैन, फन्डामेन्टल नहेर्नुहोस्। टेक्निकल के हेर्नुहोस् त भन्दा यो समरी हेर्नुहोस्। जस्तो तपाईँले यहाँ के हुनु पऱ्यो त भन्दा अलिकति विक बुलिस हुनु भएन, कि त मिडियम बुलिस हुनु पऱ्यो कि त स्ट्रङ बुलिस हुनु पऱ्यो है। त्यसलाई तपाईँले यहाँ गएर चाहिँ सेक्टर चुज गर्न सक्नुहुन्छ। जस्तो अहिले एकदमै धेरै हाई बुलिस हुने सेक्टर भनेको चाहिँ कि फाइनेन्स हुन्छ कि चाहिँ के हुन्छ त हाइड्रो पावर हुन्छ है। हाइड्रो पावरहरूमा बढी बुलिस चाहिँ अवस्था क्रिएट हुन्छ। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् बियुडिसी किन्नलाई स्ट्रङ बुलिस छ, यसमा ट्रेडिङ गर्न सक्नुभयो। BGWT strong bullish, BHDC strong bullish, BHL strong bullish होइन, यस्तो कुराहरू जान्नुहोस्। तर बुलिसमा के हुन्छ, अलिकति रिस्क पनि ज्यादा हुन्छ, तर स्टप लसको टेक्निक पनि लगाउनुपर्छ, त्यो कुराहरू सबै तपाईँले सिक्नुपर्छ है। तपाईँ सपोज तपाईँलाई यहाँ बिइडिसी देखायो, तपाईँले यहाँ गएर चार्टमा गएर हेर्नुहोस्, बिइडिसी हेर्नुहोस् अब कुन पोइन्टमा छ है। सिग्नल त बुलिस देखायो तर कुन पोइन्टमा छ त्यो हेर्नुहोस् भनेको ल हेर्नुहोस्, यो त एकदमै स्ट्रङ बुलिस रहेछ, यो त यहाँबाट बढेको थियो, अलिकति थोरै घट्यो, फेरि बढ्यो, स्ट्रङ बुलिस जोनमा छ। अब यो सेयर नकिन्नुहोस्, किन भन्दा यो धेरै बढिसक्यो, अब अलिकति करेक्सनको लागि वेट गर्नुहोस् है। मैले भने नि स्ट्रङ बुलिस छ भन्दैमा तपाईँले टुप्पोमा गएर चाहिँ कहिले पनि नकिन्नु होला है। बुलिस छ कि त साइडवेज गएको छ अथवा थोरै करेक्सन भएको छ, अनि बल्ल त्यो सेयर तपाईँले किन्न सक्नुहुन्छ। जस्तो अर्को चुज गर्नुहोस् तपाईँले, जस्तो बिएचडिसी चुज गर्न सक्नुहुन्छ। बिएचडिसीमा कस्तो चार्ट हेर्नुहोस्, बिएचडिसी बिन्दबासिनी हाइड्रो पावरलाई हेर्नु सक्छ ल हेर्नुहोस्, यो चाहिँ के छ अलिकति बढेर गएको थियो र एउटै लेभलमा बसिरहेको छ भनेपछि यो बुलिस मोमेन्टम कायमै छ, यो तल घट्न सकिरहेको छैन भनेपछि यसमा त तपाईँले इन्ट्री गर्नुहोस्। त इन्ट्री गरेपछि तपाईँले के गर्नुहोस् त भन्दा तपाईँले कहाँ गएर बेच्ने है, एटलिस्ट पहिलाको हाईसम्म चाहिँ तपाईँले चाहिँ टार्गेट राख्नुहोस्, 668मा किन्नुभयो भने 770 तपाईँले बेच्ने टार्गेट राख्नुहोस्, यहाँ किन्नुहोस्, 2-3 दिन बढेर गयो भने यहाँ पुग्छ अनि बेचिदिनुहोस्। यहाँबाट कहाँ जान्छ भने नसोच्नुहोस् फेरि, अब यहाँ गएपछि बेचिदिइहाल्नुहोस्। फेरि त घटेर तल आउँछ र लोवर हाई बनाएर फेरि माथि जान्छ भने फेरि यस लोवर हाईमा इन्ट्री गर्नुहोस्। भनेको तपाईँले ट्रेडिङ गर्दाखेरि चाहिँ खालि हायर लो र हायर हाईमा गर्नु पऱ्यो है। इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा उसको फन्डामेन्टल सिग्नल्स बिना इन्भेस्टमेन्ट नगर्नुहोस्। किन भन्दा यदि फन्डामेन्टली स्ट्रङ छैन भने तपाईँ लामो समयसम्म त्यो सेयर चाहिँ होल्ड गरेर बस्नु उपयुक्त हुँदैन। किन भन्दा उसको खराब न्युज आउँछ, कहिले कहिले खराब रिपोर्ट आउँछ है, इपिएस यति माइनसमा गयो भनेर आउँछ, अनि त्यो सेयर एकदमै नेगेटिभ सर्किट लगाएर तल झर्छ, अनि तपाईँले गरेको लगानी चाहिँ के हुन्छ त भन्दा डुब्ने खतरा हुन्छ। त्यस कारणले गर्दा तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ के गर्नुहोस् त भन्दा फन्डामेन्टल सिग्नल्सहरू हेर्नुहोस् र एकचोटि चार्ट प्याटर्न हेर्नुहोस्। र ट्रेडिङ गर्दाखेरि चाहिँ के गर्नुहोस् त भन्दा टेक्निकल सिग्नल्स हेर्नुहोस्, अनि तपाईँले त्यही सेयर ल्याएर यहाँ चार्टमा टाइप गरेर चाहिँ हेर्नुहोस् कुन अवस्थामा छ। एकदमै बढेर माथि गएको अवस्था छ भने ट्रेडिङ पनि नगर्नुहोस्, तर अलिकति बढेर थोरै करेक्सन हायर लो बनाएको अवस्था छ भने चाहिँ अनि के गर्नुहोस् त, त्यसमा इन्ट्री गर्नुहोस् अनि ट्रेडिङ गर्नुहोस्। भनेको यो चाहिँ उपयुक्त भयो ट्रेडिङ गर्नको लागि। अहिले हामीले हेरेको सेयर चाहिँ के थियो त, उपयुक्त थिएन। भनेको यस्तो स्ट्राटेजी लगाएर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा ट्रेडिङ गर्न सक्नुहुन्छ र इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अनि बल्ल तपाईँलाई चाहिँ तपाईँले लगानी गरेको पैसाको के हुन्छ त आम्दानी प्रोफिट चाहिँ राम्रो हुन्छ। यसरी जो नयाँ बजारमा नयाँ प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ के गर्नुहोला भन्दा इन्भेस्टमेन्ट अलिकति पैसा इन्भेस्टमेन्ट गर्नुहोस् 50% र 50% पैसा ट्रेडिङतिर लगाउनुहोस्। र ट्रेडिङको लागि चाहिँ तपाईँहरूले चाहिँ टेक्निकल एनालाइसिस केही न केही चाहिँ तपाईँले ज्ञान लिनुहोस् है। क्यान्डलस्टिक प्याटर्न भनेको के हो, क्यान्डलहरूले कसरी काम गर्छ होइन, तपाईँले आरएसआई बोलिन्जर ब्यान्डहरूको चाहिँ नलेज लिनुहोस्। हायर हाई हायर लो भनेको के हो यो कुराहरू बुझ्नुहोस् होइन, सपोर्ट रेसिस्टेन्सको कुराहरू बुझ्नुहोस्। यति बुझ्नुभयो भने चाहिँ तपाईँलाई सामान्य रूपमा ट्रेडिङ गर्न चाहिँ सजिलो हुन्छ। प्रायः ट्रेडिङ गर्ने भनेको चाहिँ हामीले के हो त भन्दा बुलिस बजारमा हो। बियरिसमा हामीले ट्रेडिङ गऱ्यौँ भने हामी फसिहाल्छौँ है, तर बुलिस बजारमा अहिलेको बजार चाहिँ बुलिस बजार नै हो, त्यस कारणले गर्दा अहिले चाहिँ ट्रेडिङ गर्न उपयुक्त नै हुन्छ। त्यस कारणले गर्दा तपाईँले पर्टिकुलर स्टक हेरेर चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ। अलिकति स्मार्ट हुनुपर्छ ट्रेडर भनेको चाहिँ स्मार्ट मान्छे हुनुपर्छ है। उसले चाहिँ अपडेट एकदम राख्नुपर्छ। भनेको तपाईँले एभ्रिडे क्यान्डलस्टिक प्याटर्न हेर्नु पर्यो, त्यो अब कुन प्याटर्न बनायो, अब यहाँबाट घट्ने छ कि अझै यहाँबाट बढ्ने अवस्था छ भन्ने कुराहरू हेर्नु पर्यो। सेल सिग्नल दियो कि दिएन, बाई सिग्नल दियो कि दिएन, त्यो कुराहरू हेर्नु पर्यो है। स्मार्ट हुनु पर्यो ट्रेडर चाहिँ, स्मार्ट हुनु पर्यो। इन्भेस्टर चाहिँ के छ भन्दाखेरि कम्पनी राम्रो छ भने तपाईँ चाहिँ लगानी गरेर आनन्दले तपाईँ 1-2 वर्ष आनन्दले चाहिँ बस्नुहोस् र जुन बेला तपाईँको त्यो सेयर चाहिँ के हुन्छ त भन्दा बढेर माथि गएको अवस्था फेला पार्नुहुन्छ त्यति बेला बेचिदिनुहोस् प्रफिट खाएर। भनेपछि तपाईँले यो अनुसार तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा आफ्नो सेयर मार्केटमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। सेयर मार्केट भनेको कस्तो त भन्दा जानेर लगानी गर्यो, अब आफ्नै एनालाइसिसमा लगानी गर्यो भने प्रतिफल कमाउन सकिन्छ, तर अरूले भनेको आधारमा एउटा मान्छेले यो भन्यो यो किन्नु भन्नेको आधारमा किन्नुभयो भने चाहिँ तपाईँ डुब्ने चान्स पनि ज्यादा हुन्छ है त। त्यसैले तपाईँले चाहिँ आफैले पनि अध्ययन अनुसन्धान गर्नुपर्छ, किन भन्दा कुनै पनि चिजमा तपाईँले लगानी गर्नु छ भने त्यो चिजको अध्ययन एकदम अपरिहार्य हुन्छ। तपाईँले त्यहाँ कसरी लगानी गर्ने, कसरी चाहिँ प्रफिट कमाउने भन्ने कुराहरू तपाईँले केही भिडियोजहरू हेर्नुहोस्। युट्युबमा मैले धेरै भिडियोजहरू राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ अथवा मलाई तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। सबै कुराहरू चाहिँ के हुन्छ त भन्दा आफ्नो नलेज लिएर मात्रै तपाईँले चाहिँ इन्भेस्टमेन्ट र ट्रेडिङको स्ट्राटेजी लगाउनुहोस्। र सेयर मार्केट भनेको पैसा कमाउनको लागि हो। यहाँ थुप्रै मान्छेहरूले पैसा कमाइरहेको पनि छ र गुमाइरहेको पनि छ, र तपाईँ गुमाउनेमा नपर्नुहोस्, कमाउनेमा पर्नुहोस् है। त्यसको लागि तपाईँलाई चाहिँ आजको भिडियो धेरै नै महत्त्वपूर्ण बन्न सक्छ। त्यस कारणले गर्दा आफ्नो स्ट्राटेजी एनालाइसिस गरेर मात्रै तपाईँ चाहिँ सेयर बजारमा प्रवेश गर्नुहोला। यत्तिकै सेयर मार्केट सेयर किन्नको लागि मात्रै सेयर नकिन्नुहोला है त। ल, आजको भिडियो कस्तो लाग्यो? आजको सेसन म यहाँ अन्त्य गर्न चाहन्छु। आगामी दिनमा पनि म यस्तै भिडियोहरू लिएर आउनेछु। मेरो च्यानललाई फलो गर्नुहोला, भिडियोजहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सबै भिडियोजहरू वाच गर्नुहोला, ताकि तपाईँलाई चाहिँ सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ज्ञानहरू चाहिँ उपयुक्त हुनेछन् सेयर बजारमा लगानी गर्नको लागि। त्यसैले आजको भिडियोबाट म बिदा हुन्छु। नमस्कार।